पहिलो नाच भनेको हाम्रो लाठी नाच हो। यो लाठी नाच हाम्रो विशेष गरी पहिला पुर्खाहरूले हैन यहाँ पुरै जङ्गलले ढाकेको अवस्था थियो। त्यो ढाकेको अवस्थामा चाहिँ तपाईँको हाम्रो हात हतियार केही पनि हुन्थेन। त्यति बेला त्यही लठीलाई हात हतियारको रूपमा प्रयोग गरिन्थ्यो। अनि दोस्रो नाच भनेको हाम्रो डम्फु नाच। डम्फु नाच भनेको हाम्रो विशेष गरी फागु पूर्णिमामा नाच्ने नाच हो त्यो। त्यो नाच हामीले अब फागु पूर्णिमामा घर घर सबैजना जम्मा भएर आँगन आँगनमा गएर नाच्ने नाच हो त्यो खास गरी हैन। र अर्को भनेको तपाईँको ठेक्रा नाच। ठेक्रा नाच भनेको तपाईँको यो बाली नाली भित्र्याउने क्रममा नाचिने नाच हो त्यो हैन। बाली नाली जब भित्र्याइसकेपछि हाम्रो गाउँघरको सबै मान्छेहरू जम्मा भएर त्यो बरन्थानलाई पुज्ने चलन छ। त्यो बरन्थानमा गएर हामीले त्यो धान बाली चढाएर नाच्ने नाच हो त्यो। र अर्को नाच भनेको हाम्रो यो झुम्रा नाच। झुम्रा नाच भनेको हाम्रो चाहिँ जब कसैको घरमा मान्छे बितिहाल्यो भने त्यो 13औँ दिनको पुण्यतिथिमा हाम्रो चाहिँ त्यो नाच नाच्ने चलन छ। त्यो नाच चाहिँ हाम्रो 13औँ दिनको दिनमा पुरै तपाईँको फ्यामिली जम्मा भएर त्यो शोकाकुलमा बसेका परिवारजनलाई अलिकति उत्साहित बनाउनको लागि त्यो नाचिने नाच हो। र हाम्रो लास्ट नाच भनेको झिली नाच हो। यो नाच चाहिँ हामीले स्पेसली हजुरहरूलाई अब गेस्टहरूलाई यो रमाइलोको लागि नाचिने नाच हो हैन। र बिचमा एउटा हामीले फायर नाच पनि देखायौँ हैन। त्यो फायर नाच चाहिँ स्पेसली हाम्रो चाहिँ जब यो हात्ती गैँडा धान बाली अथवा जुनसुकै बाली लगाउँदा जब जनावरहरू हाम्रो उसमा आइसकेपछि हामीले प्राय त्यो धपाउनको लागि प्रयोग गरिने नाच हो त्यो। नाच भन्दा नि त्यो धपाउने हतियार हो, एउटा हाम्रो माध्यम हो त्यो। किनभने त्यो आगो सल्काइसकेपछि त्यो चक्र जस्तो देखिने भएको भएर त्यतिखेर हात हतियार नहुँदाखेरि त्यो धपाउने हतियार हो हाम्रो। र हाम्रो लास्ट भनेको त्यही झिली नाच भइहाल्यो। हजुरहरूलाई रमाइलोको लागि त्यो खास नाच्ने नाच हो। नाच भनेको खास गरी व्यावसायिक रूपमा हामीले यो 52 सालबाट सुरुवात गरेको हो हैन। र यसले नाचले चाहिँ हाम्रो किनभने जुन अब आउँदो पूर्व के अरे पुर्खा हाम्रो यो जुन छ नि भविष्यमा यो नाचहरू लोप हुँदै गइराखेको पनि अवस्था छ। र यो लोप नहोस् भनेर पनि हामीले यसलाई चाहिँ अलिकति प्राथमिकता साथ चाहिँ नाचिराखेका छौँ।